हेलो साथीहरू, आजको ब्लग्समा पनि हजुरहरूलाई स्वागत छ। मेरो साथमा छिन् सबैभन्दा कान्छी छोरी आलोकी, मेरो काखमा छिन्। त्यसपछि मेरो श्रीमती, मेरो जेठी छोरी आलिया, त्यसपछि मेरो दुईटा भान्जीहरू पनि मसँगै छन्। किन भनेपछि साथीहरू, आज म घरमा बस्दा बस्दा बोर भएको थिएँ, किनभने आज मेरो छुट्टी थियो। यसकारण आज हामी सम्पूर्ण परिवारहरू घुम्न निस्किएका छौँ। मैले तपाईँलाई अगाडिपट्टि देखाइरहेको छु, खाली रोड छ होइन, हामी रोडको किनारबाट घुम्नलाई हिँडिसकेका छौँ। साँच्चै म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मैले एउटा कुरा थाहा पाएको थिएँ, एकजना हाम्रो नेपाली दाइले ढाबा खोल्नु भएको छ भनेर मैले सुनेको थिएँ, जहाँ चाहिँ चाउमिन अनि फ्राइड राइस मिल्छ भन्ने सुनेको थिएँ। जबकि आफ्नो नेपालको टेस्ट आफ्नो नेपाली दाइको हातबाट पाइन्छ भने किन नखानु, होइन त साथी? यसकारण मेरो परिवारलाई पनि म लिएर हिँडिसकेको छु त्यहाँ दाइको पसलमा जानको निम्ति। हामी यसरी नै कुरा गर्दै हिँडिरहेका थियौँ, बिस्तारै बुढाबुढी कुरा गर्दै र केटाकेटी आफ्नै धुनमा थिए। अनि कुरा गर्दा गर्दै हामीहरू चाहिँ उहाँ हाम्रो नेपाली दाइको पसलमा नजिकै पुगिसकेका थियौँ। जस्तै म त्यो पसलको नजिकमा पुगेँ, उहाँ दाइ चाहिँ काम गरिराख्नु भएको थियो र उहाँले जस्तै मलाई देख्नुभयो, उहाँ निकै खुसी हुनुभयो र उहाँले मलाई भन्नुभयो, भाइ कहाँ जान लाग्नु भएको? अनि मैले पनि हाँस्दै भने, दाइ म आज तपाईँले बनाएको तपाईँको हातको चाउमिन खान आएको हुँ भने। र उहाँले भन्नुभयो, ल बस्नुहोस्, म तपाईँहरूको लागि छिटोभन्दा छिटो चाउमिन रेडी गर्छु भन्नुभयो, किनकि मैले चाउमिन अर्डर दिएको थिएँ। र त्यसपछि केटाकेटीहरू पनि चाउमिन खाने भनेपछि त खुसी भइ नै हाल्छन् होइन त। अनि उहाँ दाइले चाहिँ चाउमिनको लागि आफ्नो सामानहरू रेडी गर्न लाग्नुभयो, गोबीहरू काट्न थाल्नुभयो होइन, क्याप्सिकमहरू काट्न लाग्नुभयो। र हामीहरू यस्तै एकअर्काको हालखबर सोध्दै हामी समय बिताउन लाग्यौँ। र त्यसपछि दाइले मलाई भन्दै हुनुहुन्थ्यो, भाइ नआत्तिनुहोस् नआत्तिनुहोस्, तपाईँको चाउमिन रेडी हुँदैछ भन्दै हुनुहुन्थ्यो। र केटाकेटीहरूले आफआफ्नो टेबलहरू चाहिँ लिएर, स्टुलहरू लिएर रेडी गर्न लागि आफू बस्नको लागि, किनकि उनीहरूलाई चाउमिन खान एकदमै हतार भइसकेको थियो। तपाईँहरूलाई थाहै छ, केटाकेटीहरू जब खानेकुरा भनिसकेपछि सबभन्दा ज्यादा हतार चाहिँ उनीहरूलाई हुन्छ होइन। यसकारण उनीहरू आफआफ्नो ठाउँमा बसिसकेका थिए। जसै उनीहरूलाई चाउमिन मिल्यो, उनीहरू भटाभट आफआफ्नो चाउमिनलाई चाहिँ यसरी खान थाले प्लेटमा। हेर्नुहोस् त, आहा कति राम्रोसँग ज्ञानी भएर यिनी सबैजना बसेका छन्, आलिया, आलोकी र मेरो दुईटा भान्जीहरू है। अनि उहाँ दाइलाई मैले धेरै धेरै धन्यवाद दिएँ यति मिठो चाउमिन बनाउनु भएको निम्ति। र यताउता म हेर्दै थिएँ, त्यसै क्रममा मैले उहाँ दाइले चाहिँ फटाफट सबै कस्टमरहरूलाई सर्भिस दिइरहेको देखिरहेको थिएँ होइन। एकजना नेपाली भएर इन्डियाको ठाउँमा होइन यसरी एउटा ढाबा खोलेर एक्लै होइन अनि गरिराख्नु भएको थियो। र अगाडिपट्टि देख्न सक्नुहुन्छ, मैले जुम गरेर देखाएँ, त्यो एउटा मोमोज पसल हो, त्यो पनि एउटा नेपालीको पसल हो है। यहाँ दाइले खोल्नु भएको ठाउँमा चाहिँ धेरै नेपालीका पसलहरू छन्। यो लोकेसन एकदमै राम्रो थियो। र मलाई एउटा कुरा अर्को के खुसी लाग्यो भने, उहाँ दाइको श्रीमती चाहिँ अरू काम भ्याइसकेपछि सिधै आफ्नो बुढासँग आउनुहुँदो रहेछ र उहाँलाई चाहिँ धेरै सहयोग गर्नुहुँदो रहेछ, जस्तै प्लेट धुनुको लागि, कटिङको लागि होइन। मैले देखाइरहेको छु, उहाँ दिदी चाहिँ प्लेट धोइराख्नु भएको छ होइन। आजकलको समयमा बुढाले श्रीमती छोडेर गयो होइन, श्रीमतीले बुढालाई छोडेर गयो र बच्चा चाहिँ बिचल्ली भएका छन् भन्ने यस्ता धेरै न्युजहरू सुन्नमा आइरहेका हुँदछन्। तर यसरी अरूको ठाउँमा चाहिँ बुढाबुढी मिलेर काम गर्नु चाहिँ कति आनन्दको कुरा छ है। उहाँको परिवारबाट यो सिक चाहिँ मलाई मिल्यो होइन, एक अर्कामा एकदमै मिलेर काम गरिराख्नु भएको थियो उहाँहरूले। अनि त्यसपछि साथीहरू, मेरो श्रीमतीले पैसा पे गर्न गरिसकेपछि होइन हामीले पैसा दियौँ। अनि उहाँ दाइले भन्नुभयो 60 रुपियाँ होइन। अनि त्यसपछि किन भनेपछि यहाँको लोकलले बनायो भनेपछि 80 रुपिज लगाउँछ, तर उहाँले चाहिँ मात्र 60 रुपिज लग्नुभयो र टेस्ट एक नम्बर टेस्ट थियो, एकदमै मिठो थियो साथीहरू है उहाँले बनाएको चाउमिन होइन। अनि उहाँको घर चाहिँ नेपालको सुर्खेत भन्ने ठाउँमा रहेछ होइन।
अनि उहाँले चाहिँ यसरी यहाँ चाहिँ आफ्नै ढाबा चलाएर बस्नुभएको रहेछ। त्यहाँ हामीले खाइसकेपछि अब हामी आफ्नो कोठातिर चाहिँ आउने तयारीमा भयौँ होइन। अनि बाटोमा यसरी हिँड्दैछौँ। अब मेरो साथमा छिन् मेरो छोरी आलोकी, अनि आलिया अगाडि अगाडि हिँडिरहेकी राखेकी छिन् होइन। उनलाई चाहिँ टाउकोमा लगाउँदैछ, उहाँ दाइले दिनुभएको रहेछ एउटा नयाँ होइन। ऊ त्यो हेर्दै रमाउँदै दुब्रिराखेकी छ, सबैलाई देखाइरहेकी छ टाउकोमा लगाउँदै होइन। अनि त्यसपछि यिनी कान्छी छोरी त आलोकी मलाई छोड्दै छोड्दैनन् है, मैले यिनलाई बोक्नै पर्छ। अनि यताउता पसल देख्यो भने बाबा यो खाने त्यो खाने भनिराखेकी हुन्छन् होइन। यसकारण केटाकेटीलाई कहिलेकाहीँ साथमा हिँडाउनु पनि गाह्रै हुन्छ होइन साथी। हजुरहरूको पनि छोराछोरी होलान्, हजुरहरूलाई पनि थाहा होला केटाकेटीले चाहिँ धेरै डिमान्ड गर्छन् है। कहिलेकाहीँ पैसा हुन्छ हुँदैन होइन। तर मैले चाहिँ केटाकेटीहरूलाई कुरामा भुलाउँदै होइन, यसरी खेलाउँदै यताउता देखाउँदै चाहिँ घरतिर लागे साथीहरू। अनि हिँड्दै गर्दा एकजना आफ्नै चिनेको मान्छेको माछा पसल रहेछ होइन। म त्यो माछा पसलमा गएँ, उहाँलाई चाहिँ नमस्कार भने, सन्चै आरामै हुनुहुन्छ भनेर उहाँलाई मैले सोधेँ होइन। अनि त्यहाँबाट पनि हामी हिँडिसकेपछि अगाडिपट्टि चाहिँ एउटा सिग्नल छ होइन, जहाँ चाहिँ हामीलाई रोड क्रस गर्नुपर्नेछ। अब त्यहाँनिर चाहिँ म खिचेर देखाउन सक्दैन साथीहरू, किनभने चाहिँ गाडी हिँडिरहेको हुन्छ। अनि त्यो सिग्नल क्रस गरी सकेपछि चाहिँ हामी पारिपट्टि जस्तै हामी आयौँ, त्यहाँ चाहिँ फलफुलका पसलहरू पनि थिए होइन। तपाईँले देखिराख्नु भएको छ यहाँनिर सिग्नल छ, हामीले सिग्नल क्रस गरिसकेका छौँ। आलिया कति राम्रै देखिएकी छिन्, आलियाले टाउकोमा लगाएको कति राम्रो देखिएको छ होइन। अनि फेरि अब केटाकेटीले अब के खाउँ के खाउँ होइन, बाबालाई कसरी सताउँ भनेर आलोकीले सोचिराखेकी छिन्, तपाईँले देखिराख्नु भएको छ। अब उनको मुखबाट चाहिँ म समोसा खान्छु होइन, म चाहिँ जिलेबी खान्छु भन्ने कुरा निस्किराखेको छ है। अब मैले उनलाई भनेको छु अगाडिपट्टि एउटा समोसाको दोकान छ, म त्यहीँ तिमीलाई किनिदिन्छु छोरी है भनेर उनलाई मैले भनेको छु। र हामी समोसाको दोकानमा पुग्यौँ। यो समोसाको दोकान यहाँको एकदमै टेस्टी समोसा बनाउने पसल हो, जुन चाहिँ रोडको छेउमा एउटा स्टल लगाइएको छ होइन। तर टेस्ट एक नम्बर बन्छ यहाँ चाहिँ, प्रायः जसो म खान आइ नै रहन्छु होइन। त्यसपछि हामीहरूले चाहिँ केही जिलेबी किनेर चाहिँ बच्चा बच्चीलाई दियौँ, किनकि हामीसँग त्यति पैसा पनि थिएन होइन। हामीले केटाकेटीलाई भुलाउनुको लागि जिलेबी किनेर दियौँ र यिनीहरू बिस्तारै एक अर्कामा बाँडेर खान थाले, किनभने तपाईँहरूलाई थाहै छ जिलेबी चाहिँ एकदमै गुलियो हुन्छ, जसले चाहिँ दाँतमा चाहिँ होइन किरा लाग्छ होइन, दाँत एकदमै दुख्छ, किनकि अलरेडी मेरो जेठो छोरी आलियाको दाँतमा एकदमै किरा लागेको छ, तर उसले भनेको मान्दै मान्दैन होइन। अनि यसकारण चाहिँ कति पटक चाहिँ रातिमा पनि समस्या हुन्छ कि दाँत दुख्यो भनेपछि। यसकारण चाहिँ मैले चाहिँ आलोकीलाई किनिदिएँ र थोरै थोरै खाऊ भनेर सबैलाई मैले भान्जीलाई पनि सबैलाई दिएँ होइन। अनि त्यसपछि फाइनली हामी त्यो मेन रोडबाट चाहिँ क्रस भइसकेपछि अब हामी आफ्नो कोठातर्फ जाने गाउँको बाटोमा हामी प्रवेश गऱ्यौँ होइन। अनि त्यहाँनिर चाहिँ अब आलिया आलोकी सबै केटाकेटीले अब दगुर्दै जान थाले होइन। आलोकीलाई मैले उतारिदिएँ, किनकि अब आलोकीलाई आफ्नो कोठा जाने बाटो उनलाई थाहा भइहाल्यो। त्यसपछि चाहिँ यति बेला चाहिँ उनको हातमा जुन थोरै जुलबी बचेको थियो अनि त्यो चाहिँ अरू केटाकेटीले माग्न थाले, मलाई पनि देऊ न आलोकी भनेर। तर आलोकी के छिन्, निकै छुच्ची छिन्, उनले कसैलाई पनि दिइनन् है त। तर आलोकी चाहिँ पछाडि पछाडि ढिलो हिँडिराखेकी थिइन्, किनभने यो बाटोमा प्रायः जसो गाडी पनि हिँडिराखेको हुन्छ र कुकुरहरूको पनि टोक्ने डर हुन्छ, किनकि यहाँ यस्तै टोक्ने कुकुरहरू भुक्ने कुकुरहरू धेरै हुन्छन्। यसकारण बच्चा बच्चीलाई आमा बाउ भएपछि त छोड्ने कुरा नै भएन। यसकारण म पनि आफ्नो छोरीहरूसँग बिस्तारै बिस्तारै आफ्नो कोठातिर अगाडि बढिरहेँ र अगाडिबाट एक्कासी मैले आलिया आलोकीको साथीहरू आएको देखेँ होइन। अब केटाकेटी एक आपसमा भेट भएपछि कहाँ गएका थियौ भनेर यी नानी बाबुहरूले सोध्न थाले र यिनीहरू रमाउँदै आफ्नो कोठातिर साथीहरूसँग दौड्दै गए। फाइनली हामीहरू अब आफ्नो कोठाको नजिक पुगी नै हाल्यौँ है त साथीहरू। आजको हाम्रो ब्लग्स भिडियो यति नै थियो। आज जहाँ हामी घुम्यौँ जता गयौँ सम्पूर्ण कुरा तपाईँहरूलाई देखाएँ। कृपया हामीलाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।